के
तर ऊ एकदम स्ट्रङ केटी हो, तर त्यो बाबुल गिरिले नै मार्न बाध्य बनाएको हो त्यसले होइन।
त्यो मान्छे भुइँ लेभलबाट आएको मान्छे हो, सबैले देखा मान्छे हो नि त्यो कस्तो खालको मान्छे थियो भनेर होइन। त्यो आज त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुग्यो, त्यो त्यसै पुगेको होइन। त्यो कस्तो इग्नोर गरेर त्यसलाई फालेको मान्छे होइन त्यो। त्यो अडिसनदेखि नै कस्तो भएर आएको मान्छे हो आज। त्यसले मान्छे चिनाउने काम सबै नितुलाई हात लिएर युज गरेर छोडेको। त्यो पापीलाई छोड्न हुँदैन है, त्यो पापीलाई छोड्न हुँदैन।
राम नाम सत्य होस्, राम नाम सत्य होस्, राम नाम सत्य होस्, राम नाम सत्य होस्, राम नाम सत्य होस्।
त्यो पापी छोडिन्छ, त्यसले पैसा तिरेर पैसा खाएर त्यो मान्छेलाई त्यसले पुलिसलाई किन्छ त्यसले, त्यही भएर त्यसलाई छोड्नु हुँदैन। त्यो अपराधले युज गरेरै छाडेको हो क्या।
प्रहरीमा जाहेरी परेको छ होइन अहिले?
हजुर परेको छ, पर्न त परेको छ, जसरी पनि त्यसलाई कठघरा उभाउनुपर्छ, त्यसलाई जेल कोच्नै पर्छ, त्यही हो।
आगो लागोस्,
त्यो घटना चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
आगो लागोस्।
यो घटना थाहा भएको त मैले थाहा पाएको त त्यही हुने बित्तिकै नै हो, दिउँसो बिहानी पख त्यो भएको थियो, 1-2 घन्टामा थाहा भयो।
त्यहाँ पुगिसकेपछिको अवस्था के
खोइ हामी कोही नि पुग्न सके होइन।
हामी पुग्न पाएनौँ, हामीले हस्पिटलमा गएर देख्न नपाउने भएर हामी हेर्नै गएनौँ क्या। उसको अवस्था एकदमै डेन्जर थियो, त्यो हेर्न जाने कुरो भएन नि त हस्पिटलमा।
सुन्नुभयो? के कस्तो रहेछ त्यो डेड बडी कस्तो रहेछ?
सबै जलिसकेको नि, धेरै जलेको थियो।
तेरो स्वर्गमा बास होस् नानी, तैँले न्याय पाउँछ, तेरो न्याय मर्दैन, तेरो स्वर्गमा बास होस्,
तपाईँहरू न्युज यो सञ्चारकर्मीहरूले न्याय दिनुपर्छ, यतिकोलाई आउनु भयो भने तपाईँहरू होइन, त्यो चाहिँ हुनुपर्छ क्या।
तेरो स्वर्गमा बास होस्, तेरो
यस्तो पटक पटक नितुहरू मर्नु भएन, बस यति हो।
त्यसलाई नि खुनको बदला खुन, त्यसलाई पनि त्यस्तै गरी मार्न पर्ने छ है।
त्यो पापीले युज गरेर फालेको छ, त्यसलाई सजाय दिनै पर्छ त्यो पापीलाई।
सबैजना मिलेर त्यसलाई नि यस्तै गरी मार्न पर्छ नानी, तेरो न्याय पाउँछ, तैँले चिन्ता न। त्यसलाई जहाँ भेट्यो त्यही जिउँदै जलाउन पर्छ है नानी, तेरो स्वर्गमा बास होस् तैँले। यतिको उमेरमा यस्तो बालको भाइ बहिनीलाई यस्तो गरेर त्यो भाइले हिजो स्ट्याटस ल्याएको थियो त यो मन यस्तो भयो कि भगवान्, कसैले नि यस्तो सहन नपरोस्। त्यो बहिनी र त्यो मम्मीलाई एकदम उहाँ भयो नि हेरविचार राम्रोसँग गर नानी, तेरो स्वर्गमा बास होस्। तैँले यस्तो कलिलो उमेरमा एउटाको कारणले त मर्नु पर्यो नानी, तँलाई एकदम स्वर्गमा बास मिल्यो, शान्ति मिल्यो, तेरो बाटोमा कुनै पनि अवरोध नआओस्। यस्तो त्यसलाई पनि यस्तै गरी पोल्न पाइयोस् हेर।
पोल्न त सक्दैन भएको, साँच्चै कुरो भन्नुपर्दा उसलाई हामी मार्न त सक्दैनौँ, तर अपराधीले सजाय पाउनुपर्छ, त्यसलाई आगो लाएर जलाउन सक्दैनौँ हामीले, तर त्यसलाई जेलमा गोच्नै पर्छ।
त्यसलाई खुनको बदला खुन नै लिनुपर्छ अहिले।
माग यति हो हाम्रो चाहिँ, त्यसले सजाय पाउनुपर्छ, त्यो पापीले युज गरेर फालेकै हो, त्यति हो।
त्यसले यतिसम्म निर्दोष मान्छेले 8-8 वर्षसम्म लभ गरेर अहिले आएर यस्तो हालत
के थियो स्टुडियोमा बोलाइएको थियो भन्ने कुराहरू छन्?
सबै थाहा छैन, केही नै थाहा भएन, हामी बुझ्न सकेनौँ।
हामीलाई त त्यस्तो केही नै थाहा छैन, बोला चाहिँ थियो अरे भने आउँछ।
उसको यो घटना भएदेखि हामी एकदमै भाबियल के भयो हामीलाई थाहा नै छैन होइन। अब यस्तो होला यो दिन आउला भन्ने सोचिएन, केही नै थाहा छैन।
हामी कसैलाई सोध्न पनि सके होइन, कसैलाई फोन गर्न पनि सके होइन, हामी केही गर्न पनि सके होइन। हस्पिटल जाँदाखेरि पनि हामीले हेर्न सके होइन, त्यहाँ पनि दिएकै होइन, हस्पिटलमा पनि छिर्नै नदिएको हो, नत्र हामीले कसैलाई सोध्न नि।
सबै कुरो सबैलाई थाहा हुँदैन के छ भन्ने कुरो।
ल है, सबै रेडी हुनुहुन्छ? कविराज चाहिँ मेरो चाहिँ अरू अरू छोडिदिएर आफ्नै बन्द गरेर
मेरो
जाउँ बाबु। ल,
कविजी भयो ल जाउँ।
तपाईँ चाहिँ ऋतुको कान्छी बहिनी हुनुहुन्छ है।
म नितुको कान्छी हो।
आज ऋतुको दाह संस्कार भइरहेको छ, अगाडि ऋतुको लास चलिरहेछ। तपाईँहरू अब न्यायको ढोका ढकढकाउनु पर्ने अवस्थामा पुग्नु भएको छ र भनिरहनु भएको छ हाम्रो दिदी, अझ मेरो दिदी मरेको होइन मारिएको हो भनिरहनु भएको छ। के भएको थियो तपाईँलाई त केही न केही दिदीले पक्कै भन्नुभएको थियो होला यो बिचमा घटना।
म चाहिँ यो घटना हुने बेलामा काठमाडौँमा थिइनँ, म चाहिँ आउट अफ भ्याली थिएँ र मैले चाहिँ यो घटना भइसकेपछि पुलिसले फोन गरिसकेपछि नै थाहा पाएर हतार हतार टिकट गरेर राति 11 बजी आइपुगेको थिएँ। म आइपुग्ने बेला मेरो दिदी आइसियुको बेडमा छटपटाइरहेकी थिए। मलाई यति चाहिँ थाहा छ कि मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासरी हत्या हो। मेरो दिदीले आत्महत्या गर्न सक्दिनँ, मेरो दिदीलाई मारिएको हो, बाबुल गिरी हत्यारा हो, ज्यानमारा हो, त्यसले मेरो दिदीलाई जिउँदै जलायो। मलाई न्याय चाहिन्छ, मेरो दिदीको लागि म न्याय मागेरै छोड्छु। एकदमै उसको परिवार र ऊ भएर एकदमै दिदीलाई मेन्टल टर्चर दिएको कुरा चाहिँ मलाई थाहा थियो। मसँग दिदी त्यस्तो धेरै उसको बारेमा कुराहरू सेयर गर्नुहुन्न थियो, भन्यो भने नि राम्रो राम्रो भन्नुहुन्थ्यो, नराम्रो केही भन्नुहुन्न थियो। तर मलाई उसको दिदीहरूले स्पेसली टर्चर दिँदा चाहिँ नानी मलाई यस्तो यस्तो भइरहेछ भनेर भन्दा दिदी आवाज उठाउनुपर्छ भन्दाखेरि होइन, उसले केही भनेको छैन, पख्न दिन आउँछ भन्नुहुन्थ्यो। यही रहेछ दिन, त्यसले मारेर नै छोड्यो। मेरो दिदीलाई एकदमै मेन्टल टर्चर दिएको हो त्यसको दिदीले, त्यसको परिवारले र त्यसले भएर। मेरो दिदीलाई 7-8 वर्षसम्म खेलायो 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 अनि पुतली जसरी लास्टमा पोलेर मारिदियो। मेरो दिदीको हत्यारा हो त्यो। म त्यसलाई चाहिँ छोड्दिनँ, मलाई जसरी भए पनि न्याय चाहिन्छ र त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्।
कति दिन भएको थियो दिदीसँग कुरा नभएको तपाईँको?
मेरो त्योभन्दा अघिल्लो दिन चाहिँ मैले एउटा स्टोरी हालेको थिएँ मेरो र बहिनीको टिकटक, अनि त्यसमा मलाई रिप्लाई दिनुभएको थियो, त्यति नै हो। अनि मैले पठाएको मेसेजहरू सिन भएको थिएन। अनि यो इन्सिडेन्ट हुने दिन पनि म आउट अफ भ्याली भए तापनि म घुमिरहेको नै थिएँ, म घरमा थिइनँ, त्यस कारणले म केहीमा एक्टिभ पनि थिएन र फोन पनि गरेको थिइनँ। तर म दिदीलाई अब फोन गर्छु भनेर फोन झिक्दा चाहिँ मैले यस्तो न्युज थाहा पाएर हतार हतार गरेर म काठमाडौँ आएको। म आइपुग्दा मेरो दिदी आइसियुको बेडमा छटपटाइराखेकी थिएँ र मेरो दिदीको अन्तिम बोलीसम्म पनि बाबुल कान्छा मलाई नछोड है, मलाई नछोड है भन्ने शब्द मात्रै थियो। हामीले त्यसको परिवार र त्यसलाई यति रिक्वेस्ट गऱ्यौँ, एकचोटि मेरो दिदीको अन्तिम इच्छा पुरा गरिदिनु न, आएर हेरिदिनु न भन्दा पनि कहिले तपाईँहरूले पुलिसको रोबरीमा छोड्या हो हामी गर्दैनौँ भन्यो, कहिले के भन्यो, कहिले त्यो शङ्कर अधिकारी भन्ने मान्छेले आज मलाई तिहार लागिरहेको छ फोन राख्नुहोस् भोलि लिएर आउँछु भन्यो। त्यसको मेरो दिदीभन्दा ठुलो त हाम्रो लागि त चाड थिएन नि त। मेरो दिदीको अन्तिम इच्छा पनि पुरा गर्न सकिनँ मैले। मेरो दिदीको अन्तिम बोलीसम्म नि बाबु कान्छा मलाई नछोड है भन्ने मात्र नै थियो। मेरो दिदीले आत्महत्या गरेकी होइन, मेरो दिदीलाई मारेको त्यो हत्यारा हो। त्यसलाई मेरो दिदीको त्यस्तो माया नै थियो भने त्यो दिन बचाउँथ्यो होला, केही गर्थ्यो होला, त्यसले जानी जानी मारेको हो। र यो सबै कुराको राम्ररी छानबिन होस्, त्यो दोषी हो, त्यसलाई कडाभन्दा कडा कानुनले जे सजाय दिन्छ त्यो सजाय त्यसले पाउनै पर्छ। मेरो दिदीको लागि, न्यायको लागि म मेरो अन्तिम सासम्म पनि म लड्छु। मेरो दिदीलाई न्याय म दिलाएर नै छोड्छु।
हस्, हुन्छ, धन्यवाद। मिलाएर सोध्छु ल है। आज लोकदोहोरी प्रतिष्ठानबाट तपाईँहरू आउनु भएको छ, सम्झनाजी र सँगै हाम्रो उषाजी। उषाबाटै सुरु गर्छु। तपाईँको जिल्ला छिमेकी जिल्ला होइन, रसुवा, र तपाईँले नितुलाई कसरी चिन्नुहुन्थ्यो?
हजुर, नितु चाहिँ एउटा रसुवा भएको कारणले गर्दा पनि मैले अलि नजिकबाटै चिन्थेँ। अनि हामी अवार्डहरूमा चाहिँ अलि धेरै ऊ पनि अवार्ड प्रोग्रामहरूमा आउने, म पनि अलि बढी जाने भएको कारणले राम्रै चिनजान थियो।
त्यो घटना के होला जस्तो लाग्छ तपाईँको विचारमा?
यो घटनाको विषयमा त मलाई पनि त्यति धेरै जानकारी छैन, मैले पनि हजुरहरूले सामाजिक सञ्जालमा हालेको देखेर नै थाहा पाएको हो। अब यो के हो कसो हो भन्ने कुरा राम्रोसँग अहिलेसम्म केही पनि बाहिर नआएको कारणले हामी सबैजना एकदमै दुखी छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सबै हामी दोहोरी गीत प्रतिष्ठान नेपाल परिवार एकदमै दुखी अवस्थामा छौँ। उहाँलाई नितुजीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र नितुले न्याय पाउनुपर्छ भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर
तपाईँले चिनेको हिसाबले उहाँ पुरानो गायिका पनि हो।
हजुर, एकदमै पुरानो गायिका पनि हो। अनि उहाँले यसरी जुन अवस्थामा आफ्नो शरीरमा आगो लगाएर मृत्यु भयो भन्ने कुरा बाहिर आइरहेको छ, यो के कारणले चाहिँ उहाँले त्यसो गर्नुभयो, यो तथ्य कुरा चाहिँ जे कुरा हो त्यही चाहिँ बाहिर आउनुपर्छ र न्याय पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ भन्न चाहन्छु।
सम्झनाजीसँग त लामो समय काम पनि सँगै गर्नुभएको हो। सम्भवतः दोहोरी साँझमा तपाईँ र नितु सँगसँगै हुनुहुन्थ्यो कि तपाईँ गइसकेपछि उहाँ आउनुभएको थियो?
होइन, म गाम्बेसीमा अनि नितु चाहिँ काम गर्ने सिलसिला र दोहोरी आफ्नो यो क्षेत्रमा चाहिँ म के गर्छु भनेर अगाडि आउने बेलामा चाहिँ मैले नगरकोट दोहोरी साँझमा चाहिँ कोही व्यक्तिहरूलाई भनेर चाहिँ त्यहाँ काम गरेको थियो छोटो समय। त्यसपछि हामीले पहिला पनि भोकलसँगै सिकेका हौँ। मनोज राज सियाकोटी सरसँग हामीले क्लाससँगै लिएका थियौँ। नजिकबाट चिनेको छु, एकदमै यो लोकदोहोरी क्षेत्रमा केही गर्छु भनेर आएको एउटा गायिका थियो, बन्छु भनेर आएको। जुन घटना ऊमाथि घटिरहेको छ यसको विषयमा चाहिँ जति न्युजहरूमा आइरहेको छ त्यसको सत्य तथ्य बाहिर आओस् भन्न चाहन्छु म चाहिँ।
जस्तो अब दोहोरी क्षेत्रमा एउटा अतुलनीय घटनै हो यो होइन, तपाईँहरूले कसरी लाग्नुहुन्छ?
कलाकारहरू चाहिँ बोलेन भन्ने उहाँहरूको परिवारहरूको पनि गुनासो देखियो।
होइन, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष आदरणीय रिता थापा मगरज्यू अहिले बाहिर भएको हिसाबले पनि हामी एउटा केन्द्रीय टिमबाट चाहिँ उषा र म आएका छौँ। हामी हाम्रोबाट सक्ने हामीले सहयोग गर्नेछौँ उहाँको परिवारहरूलाई भन्न चाहन्छु म चाहिँ।
त्यही भन्नुहुन्छ।
हजुर।
हस्।